चारवटा म्याचमा पर्फर्मेन्स थिएन होइन ब्याटिङबाट, आज एकदमै राम्रो कमब्याक भएको छ, कस्तो लागिरहेको छ?
खुसी लागिरहेछ। जस्तै अब चारवटा म्याचमा अब ब्याक टु ब्याक अब 5 रन 13 रन त्यस्तै त्यस्तै हानेर अलि त्यस्तै अपसेट जस्तो भइरहेको थियो र अहिले चाहिँ आफूलाई ब्याक गरेँ अनि ब्याक गरेर जे होस् एटलिस्ट रन हाने, खुसी लाग्यो।
युएई टुरको सुरुवातमा होइन, फर्स्ट गेममा चाहिँ run out, unfortunately run out हुनुभएको थियो र अब लगातार स्कोर नबढ्दा कतिको प्रेसर थियो पर्फर्म गर्नको लागि?
हजुर। अलिकति अब जस्तै फर्स्ट म्याचमा रन आउट भयो अनि सेकेन्ड म्याचमा छिटै आउट भयो र थर्ड म्याचमा पनि त्यस्तै भयो। त्यही भएर चाहिँ कस्तो कस्तो भन्नाले कि केही नपुगे जस्तो ब्याटिङमा कमजोरी यो त्यस्तो सोचिरहेको थिएँ र पछि अब हुन्छ नि आफैले आफैलाई ब्याक गरेँ।
उमेश पटवाल ब्याटिङ कन्सल्टेन्ट आउनु भएको छैन, उहाँको रोल चाहिँ कति सहयोग भएको छ ब्याटिङबाट उहाँको आएपछि?
धेरै नै भन्नाले अब राम्रो कुरा गर्नुहुन्छ बिचबिचमा हुन्छ नि, जुन अब लो स्कोर थियो अब हामीले सुरुमै अब त्यो करण दाईलाई पनि पठाएर चाहिँ हान्न लगाएको थियो। त्यो एटलिस्ट राम्रो जस्तै म्याच जस्तै सिनारियो जस्तै हुन्छ नि हो त्यस्तै गरेर ब्याटिङ अर्डर पनि चेन्ज गर्दै गर्छन्।
आजको केसमा होइन, लगातार विकेट गइरहनु थियो, आफू छिर्दाखेरि पनि अलिकति दबाबको स्थिति थियो, थ्री डाउन भएको थियो, के प्लान चाहिँ के थियो सुरुमा?
हजुर। सुरुमा चाहिँ एउटा पार्टनरसिप ठुलो बिल्ड गरौँ सोचिरहेको थिएँ, 30-40 रनको दुईजनाले, अनि त्यो गऱ्यो भने चाहिँ पछाडि खेल्न पनि अझै सजिलो हुन्छ र पछाडि अलिकति राम्रो ब्याट्सम्यान पनि थिए र अब धेरै भन्नुपर्दा आफै अब फिनिस गरेर आउँ सोचिरहेको थिएँ।
लास्ट ओभरमा लगाउँ होइन, फर्स्ट बलमै पवन सराफ आउट भएपछि सेकेन्ड बलमै बिग सटलाई आउट गर्नुभयो।
त्यो अब फिल्ड लगाएको थियो, जस्तै अब स्क्वायर लेग अनि यता दुईवटा लगाएको थियो र अब त्यसले बल चाहिँ स्लो या बाउन्सर या अगाडि नै फाल्छ भन्ने थाहा थियो र त्यही भएर चाहिँ सुरुमै खेल्न थालेँ।
आज कस्तो लाग्यो खेल्दाखेरि? क्राउड पनि निकै थियो होइन, विदेश हो यो, त्यसमाथि।
एकदमै राम्रो, अब क्राउडले जहिले पनि सपोर्ट गरेछ नेपालीलाई, नेपाली क्रिकेटलाई र अझै सपोर्ट गर्नु।